शुभ बिहानी साथीहरू सम्पूर्णमा र आजको ब्लगमा पनि स्वागत छ। र आज भने चाहिँ हामी एकदमै ढिलो मर्निङ वाक हिँड्यौँ है। सो उज्यालो भइसकेको छ आज चाहिँ, र उज्यालोमा हामी दुईजनै हिँड्दैछौँ। अहिले चाहिँ निकै उज्यालो भइसकेको छ आज। पुरापुरी ढिलो उठेर ढिलो हिँडिँदैछ नि त, त्यही भएर छोटो वाक गर्छौँ अनि आउँछौँ। पुरा घामै उदाइसक्यो है आज चाहिँ साथीहरू, पुरा डाँडामै घाम निक्लिसक्यो। साथीहरू अहिले त हामी फर्किँदै पो छौँ हौ मर्निङ वाकबाट पनि छिट्टै क्या, किनभने ढिलो हुन्छ फेरि ड्युटी जानलाई। सो हामी पनि मजाले हिँड्यौँ अनि फर्किँदैछौँ। अहिले चाहिँ जोरसोखबाट चाहिँ फर्किँदैछौँ। मर्निङ वाक गएको है साथीहरू, हेर्नु न दुई दुई पोका मासु बोकेर आइयो क्या, त्यस्तो दामी रहेछ है। त्यही भएर बोकेर आइयो, रुम पनि आइपुग्यो है त। अब चाहिँ मासु बिहान बिहानै मासु बोकेर आइयो। ल त मेरो प्रिय साथीहरू, अब भने चाहिँ ड्युटी लागेको है त। बुढाबुढीकै बिहानको ड्युटी छ, सो बुढाबुढी नै हिँडेको त। बुढीलाई छोड्छु, then म कामतिर लाग्छु है त। आज पनि काम गरेकै भिडियो आउँछ, हेरेर लाइक सेयर हुनु पर्यो है त। आजको पहिलो काममा नै हामी चाहिँ दानाबारी जानुपर्ने भएको छ है साथीहरू। एकदमै टाढो, पुरा बगरै बगर कुदेर जानुपर्ने भएको छ। त्यतैतिर भेटौँ है। पुरा बगरमा चिप्लिँदै चिप्लिँदै नाच्दै नाच्दै यहाँ चाहिँ आइपुग्यौँ है। यहाँदेखि माथि चाहिँ गाउँहरू छ, यता माथि माथि चाहिँ गाउँ छ। हामी पुग्नुपर्ने चाहिँ धेरै माथि हो कि, यता माथि अझै जाँदैछौँ, जानु चाहिँ पुगेका छैनौँ है। पुरा नाच्दै नाच्दै बाइक कुदाउनै गाह्रो भयो। बिहान यस्तो जाडो छ, फेरि यतातिर जङ्गल छ नि त, जङ्गल छेउछाउमा चाहिँ मजाकै जाडो हुन्छ, त्यही भएर हात पनि कोक्रिँदैछ है। पुरापुरी पहाडको यात्रा हुँदैछ है हाम्रो चाहिँ। पुरा बाटो पनि त्यस्तै पहाडकै जस्तो छ है, पुरा डाँडा पनि छ। हेर्नु न पुरा पहाड छ कि, यस्तो घुमेको रोडहरू छ कि। अनि यस्तो घुमेको रोडमा बगरमा चाहिँ साह्रै चिप्ल्यो है। साइन बाइकको टायर, मेरो खटारे बाइकको टायर त्यही माथि सानो है, त्यो गिटीमा छिरिसकेपछि चाहिँ पुरा हल्लिने क्या बाइकै, अनि कन्ट्रोल गर्नै गाह्रो हुने है। त्यही माथि जाडो, त्यही माथि यस्तो गाह्रो कि त्यो गिटी बालुवाले गर्दा। अनि उकालोको यो यात्रा, उकालोको यात्रामा पनि फेरि त्यस्तै जाडो है। यहाँनिर चाहिँ सिमको छेउमा बसेको छौँ हामीले। यहाँनिर यसो रेस्ट जस्तै भनौँ न, बाइक पनि तातिरहेछ। उकालोको ननस्टप उकालो जाँदा चाहिँ पुरा तातिन्छ नि त, त्यही भएर एकछिन राखिदिएको बाइकलाई। र माथि गएर काम गर्नेछौँ। माथि चाहिँ नेट नचलेकै बनाउनु छ आज पनि पहिलो काम। तर त्यहाँ भन्दै हुनुहुन्छ भोल्टेज चाहिँ छैन भनेर, भोल्टेज यानि कि बिजुलीको लाइन पनि कम छ अरे क्या उहाँहरूकोमा। अनि भोल्टेज आउँदा पनि चलेको छैन भन्दै हुनुहुन्छ। गएर कन्फर्म गर्छौँ हामी के भएको समस्या। जोडेदेखिको चलेको छैन भन्दै हुनुहुन्छ। आज तेस्रो दिन भयो जोडेको, र हामी चाहिँ सपोर्टको लागि जाँदैछौँ उकालै उकालो है त। साथीहरू जाडोमा तातिने उपाय गर्नु पर्यो यार। अलर्ट साथीहरू, हामी भने लोकेसनमा आइपुग्यौँ है। हैट, डाँडामा आएको चिसो लाग्यो जस्तो छ है। पुरा लोकेसनमा चाहिँ आइपुग्यौँ है, पुरा डाँडामा आएको छौँ, एकदमै डाँडामा। यहाँनिर चाहिँ नेटै नचलेर भिजिटमा आएको दाजुभाइ आएको छौँ। यहाँनिरको नेटको तारमा चाहिँ सबै ठिक छ है। त्यहाँनिर पोलमा लुज भएर छ, मजाले खाँदिदिएको आइसक्यो आउनु चाहिँ, तर के फेरि लाइन गइदिएछ क्या। यतातिर भोल्टेजको इस्यु रहेछ है, अनि लाइन पनि चल्दिरहेछ। अनि पुरा म चाहिँ अहिले पोल चढेर काम गर्दैछु है साथीहरू। गाउँमा आएर, गाउँघर भने चाहिँ यस्तो छ, मजाकै छ है ठाउँ चाहिँ चिसो। अनि यहाँनिर बाख्राको खोर, बाख्रा कराउँदैछ पुरा म्या गर्दै। म बोल्नु थालेको बाख्रै कराउनु छोड्यो क्या फेरि, करा फेरि म्या। ल त साथीहरू, यहाँनिरको काम भने हाम्रो लगभग सकिसक्यो है, बनिसक्यो। अब लाइन आएपछि चल्नु थाल्छ। पोलको काम पनि सक्यो त साथीहरू। अब यहाँदेखि झर्ने, अनि अब नेट चलेपछि चाहिँ हामी फेरि ओह्रालै ओह्रालो लाग्छौँ। आरामले काम गर्ने हो आज। अब साथीहरू यहाँनिर एकछिन हामी लाइनलाई पर्खिन्छौँ है, करेन्ट आउँछ आउँदैन, बत्ती आएपछि मात्रै काम सकिन्छ। बत्ती नआइकन चाहिँ फेरि नेट चल्दैन, नेट नचलिकन फेरि हामीले त्यो टिकटलाई क्लोज गरेर हामी बाटो लाग्नु मिल्दैन। सो पर्खेर बस्छौँ एकछिन। ल त साथीहरू, यहाँको इन्टरनेट पनि पास भयो, लाइन पनि आयो। My dear friends, हामीले यहाँ डाँडामा आएर पहिलो काम भने सकायौँ है। यहाँनिर नेट नचलेको थियो, चल्ने बनाइदिइसक्यौँ। अब भने चाहिँ हामी फेरि ओह्रालो लाग्छौँ है त दाजुभाइ, किनभने यार तल गएर पनि काम गर्नुपर्छ। दिनभरि कामै गर्ने हो क्या साथीहरू। अब चाहिँ ओह्रालै ओह्रालो लाग्छ त साथीहरू। यहाँको काम चाहिँ कम्प्लिट भइसक्यो हाम्रो।
अर्को काम पनि आइसक्यो, अब अर्कोतिर जान्छौँ। अहिले भने हामी दानाबारी छेउमा छौँ अनि हामीलाई काम आयो फेरि धरान 13 को वडा कार्यालय छेउमा। त्यहाँ पनि नेट बिग्रेकै रहेछ, त्यहाँ बनाउनु जान्छौँ, बिस्तारै जान्छौँ के। आउनु पनि कति माथि आइएछ के, हेर्नु न। यो भेरेटार हो, यो प्याराग्लाइडिङ उडाउने डाँडा हो, अनि यो डाँडा भनेको थाउजन्ड बुद्ध भएको डाँडा। अनि यता माथि देख्न सक्नुहुन्छ नाम्चेको टावरहरू पनि देखिरहेछ। एकदम माथि आएको रहेछौँ के साथीहरू हामी। अब फेरि तल जान्छौँ, पहाडमा थियौँ, अब मधेस झर्छौँ है त। पहाडबाट झरेर मधेसमा आएर काम गरेको है। यहाँनिर चाहिँ बट्टा नै डाउन रहेछ, बट्टा बनाउने केटाहरू आउँछ अनि मात्रै काम हुन्छ यहाँ चाहिँ। यहाँनिरको काम चाहिँ हाम्रो सफल भएन है। सो अब चाहिँ खाना खानु निक्लेको है त। खाना खाएर पछि काममा भेटौँ है त। माछाको सुपसँग बब्बाल दामी खाना खाएँ है, थप्पी थप्पी दाइकोमा। अनि अब चाहिँ रुम जानु लागेको। अनि यहाँनिर हेर्नुहोस् न साग कति मजाको क्या, कस्तो कलिलो है। यो चाहिँ भाउजूको तर्फबाट कोसेली। सो अब रुम जाने, त्यसपछि एकछिन रेस्ट गर्ने एन्ड then फेरि ब्याक टु वर्क हुने है त। सो किप वाचिङ है त गाइजहरू।
Many hours later.
आज त रेस्ट पनि बबाल भयो है साथीहरू, ओभरै आवर क्या, निकै घन्टा नै रेस्ट भयो। दाइको काम परेर दाइ काममा जानुभयो, म मेरो बबाल रेस्ट भयो क्या, चिल्याक्स भयो गएर अब सुत्दा सुत्दा गरेर आएको अहिले। अब भने चाहिँ फेरि ब्याक टु कामतिर लाग्नु लागेको है। अब काम गर्छौँ, एक दुईवटा काम गर्छौँ, अनि मेरो फेरि निक्लिनु पर्ने काम छ, म पनि निक्लिन्छु त। अनि now we are in Sagarmatha Chowk है। यहाँनिर पनि नेट बिग्रेको बनाउन आएको थियौँ, चलिराखेको रहेछ। अब टिकट क्लोज गर्ने अनि यहाँ फेरि अर्कोतिर लाग्ने त हामी। अब भने चाहिँ साथीहरू हामी धरान 13तिर लाग्छौँ है। माथि भोटेको दोकान भन्ने पसल छ है, त्यहीँको नेट बिगार्दैछ, गाडीले छुटाइदिएछ अरे, गएर बनाइदिन्छु म त।
A few moments later.
तार भने यति अग्लोमा छ है, यति अग्लोमा भएको तार पनि कसरी छुटाइदियो क्या। घरको माथि छतमा आएर हेरेको यहाँ पनि चुटिरहेको रहेछ, हेर्नु न तारै छुटाइदिएछ। अब यो रोलले पुग्नु चाहिँ पुग्छ है, तर यति अग्लोमा भएको तारलाई चुडाउने गाडी चाहिँ कस्तो आएको थियो क्या। अहिले यहाँनिर चाहिँ हामीले नाङ्गो तारको माथिबाट तार हाल्यौँ है, यहाँ माथिबाट तार हालिदिएको छौँ। Is that safe or not? तपाईँहरूलाई के लाग्छ कि यो सेफ छ छैन? तपाईँहरू सोच्नु होला करेन्ट जस्तो कुरा सेफ हुँदैन भनेर, तर यो जुन तार छ हाम्रो नेटको तार, यसमा चाहिँ करेन्ट सप्लाई हुँदैन, किनकि त्यहाँभित्र चाहिँ स्ट्रेन्थको लागि चाहिँ ड्युरेबलको लागि चाहिँ कपडा लगाएको हुन्छ, अनि कपडाले मजाले थाम्छ, अनि फाइबरमा त सिसामा त करेन्ट सप्लाई हुने कुरै भएन, रबरमा त झन् हुँदै हुँदैन। So it is very very safe. ट्याक्क यहाँनिर पोलको माथि क्ल्याम हान्दै अनि सिधै घरमा बाँधेको छ। र यहाँको बाँध्ने काम चाहिँ सक्यो, अब भने बट्टामा हाल्नु बाँकी छ। यत्रो मेहनत गर्यो है, तार कटाएर यताउता सब मिलाएर हेऱ्यौँ, भएन क्या। अन्त त हामीले तारै चेन्ज गर्नुपर्ने भयो, तारै चेन्ज गर्नु लाग्छौँ। यहाँ चाहिँ नयाँ तार हालिदिने, त्यसपछि चलिहाल्छ, टन्टाइ साफ के। आज दाई तार तान्दै हुनुहुन्छ अनि म पोलमा काम गर्दैछु। दाई ऊ माथि देख्दै हुनुहुन्छ, माथि हुनुहुन्छ, त्यहाँबाट यहाँ तार ल्याउने हो। राउटरमा तार पनि आइसक्यो, तर लाइनै चल्दैछ कि फेरि। र अब चाहिँ साथीहरू ओह्रालो लाग्यौँ त हामी काम भने सकाइसक्यौँ। सो भोलि भने बबाल हाइकिङको भ्लग आउँछ, हेर्नु चाहिँ नभुल्नु होला है त। सो आजलाई बाई बाई।